नमस्कार। नीलहरिकृत शुक सागर श्री कृष्ण चरित्र तृतीय स्कन्ध अध्याय 10 यसरी प्रस्तुति हुँदैछ। यस्ता प्रश्न सुनेर ती विदुरका गर्दै प्रशंसा अति श्री मन्त्रयजीले बताउनुभयो आनन्द पारिमती। जसलाई अघि सम्झी बक्सनुभयो श्री कृष्णजीले पनि, यस्ता भक्त तपाईँलाई म सबै विस्तार गर्छु भने। संसारी सुखका निमित्त दुःखमा पर्नेहरू छन् जति, त्यस्ता दुर्लभ ज्ञानहीन जनको कल्याण गर्ने अति। श्रीमद्भागवतै प्रसन्न भगवान श्री शेषले नै सभा आज्ञा भो अघि जो कुमारहरूमा विस्तार गर्छु अब। आफैमा सब विश्व यो लय गरी श्री शेष शय्यामा सुत्यो त्यो विबुधेर काल जलमा भित्रै कहाँ हो कहाँ। यस्तैमा बुझ नामीबाट उसकै पैदा भयो पद्म र ब्रह्माजी उसमा चतुर्मुख भए पैदा स्वयं ईश्वर। जानेनन् जब आफूलाई उनले त्यो पद्मलाई पनि, पक्रिन लगाए उही कमलको पत्ता लगाऊ भनी। भेटेनन् जब फेद त्यो कमलको थाकेर फर्के अनि रोकी प्राण स्वयं गरे तप ठुलो आकाशवाणी सुनि। देखे वर्ष हजारमै हृदयको त्यो दृश्य आश्चर्यको, पाए दर्शन शेषका शयनमा सुत्ने महाविष्णुको। देखे अद्भुत नाभिमा कमल त्यो त्यही पद्ममा नै अनि देखे लोक अनेक सृष्टि सहितै नै आफूलाई पनि। बारम्बार नमी गरे तुति खुसी माने अनेकौँ जब ब्रह्माका तुतिले प्रसन्न हरिले आज्ञा भयो यो तब। हे ब्रह्मा अलमल्लमा किन पर्यौ लौ सृष्टि चाँडै गर, सारामा म छु व्याप्त जान मनले यो विश्वमैमा छ र। गर्दा सृष्टि अनेक जीवहरूको सद्भक्त मेरो बने, मेरै मद्दतले परिश्रम कुनै होइन मोहै पनि। खोज्यौ बाहिर नै मलाई र म छु लौ हेर भित्रै भनी, देखाए तिमीलाई रूप अहिले दुर्गे हो तापनि। सारामा म छु काठमा अनल झैँ यो अन्त यो तत्त्व जान्दछन्, सारामा म छु काठमा अनल झैँ यो तत्त्व जो जान्दछन्। त्यो निर्लिप्त भई जहाँ पनि सधैँ आनन्द नै मान्दछन्। मेरो यो तुति पाठ जो जपत गर्यो मेरै कृपा हो सब। मेरो यो तुति पाठ जो तप गर्यो मेरै कृपा हो सब। निसन्देह भएर सृष्टि गर लौ केही छैन चिन्ता अब। अन्तर्ध्यान भएर सब यो भगवान श्री विष्णु सोही घरी, अन्तर्ध्यान भए कएर सब यो श्री विष्णु सोही घरी। ब्रह्माले अनि सृष्टिमा मन दिए सम्झेर पहिले सरी। लाए भाग त्रिलोक 14 भुवनै त्यही पद्ममा नै अनि उस्तै सृष्टि गरे दशैं तरहको ठुलो तपस्वी बनी। पहिलो सृष्टि महत्र काल गुण हो, दोस्रो अहङ्कार हो, चौथो इन्द्रियको र सृष्टि अनि हो, तेस्रो पृथ्वी व्याधिको, पाँचौँ सृष्टि छ देवको र मनको, छैटौँ छ अज्ञानको। हुनै प्राकृत सृष्टि वैकृत पनि भन्छु विचित्रै छ जो। हुनै प्राकृतिक सृष्टि पनि भन्छु विचित्रै छ जो। हुनै प्राकृत सृष्टि वैकृत भने भन्छु विचित्रै छ जो, भन्छु विचित्रै छ जो। क्रमशः।